हाई एभ्रिवान, आज म बिए बिएसडब्लु थर्ड इयरको सोसियोलोजी 425 सोसल डाइभर्सिटी एन्ड इनइक्वालिटीको चाहिँ युनिट 2 को क्वेसन एन्सर बताउन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को सबै क्वेसन एन्सरहरू चाहिँ यस युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ एसटियु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब चाहिँ हामी क्वेसन एन्सरतिर लागौँ। क्वेसन चाहिँ रहेको छ, discuss the language diversity in Nepal. नेपालमा भाषिक विविधताको बारेमा चर्चा गर्नुहोस् भनेको छ। नेपालमा भाषिक विविधताको बारेमा चाहिँ यहाँ उत्तरमा चर्चा गरिएको छ। अब म तपाईँहरूलाई बताउँछु है त। उत्तरमा रहेको छ, भाषा संस्कृतिको भाष धातु निर्मित शब्द हो, जसको शाब्दिक अर्थ बोल्नु वा भन्नु भन्ने हुन्छ। भाषा विचार विनिमयको सशक्त माध्यम हो। मान्छेले आफ्नो अनुभव, अनुभूति, धारणा, विचार र भावनालाई विनिमय गर्न भाषाको प्रयोग गर्दछ। भाषाको माध्यमले मान्छेले आफ्ना विचार अरू समक्ष राख्ने र अरूको भावना र विचार ग्रहण गर्छ। विश्वमा आजसम्मको खोज अनुसन्धान अनुसार संसारमा 14वटा भाषा परिवारको अस्तित्व रहेको हुन्छ। संसारका 14वटा भाषा परिवारमध्ये नेपालमा 4वटा भाषा परिवारका भाषाहरू बोलिन्छन्। नेपालमा सबैभन्दा बढी भाषिक वक्ताको सङ्ख्या भारोपेली, त्यसपछि भोट बर्मेली, चिनिया तिब्बत र त्यसपछि अक्नेली र द्रविड परिवारका भाषाहरू बोलिन्छन्। 1952-54 को जनगणनाले कुल 54 भाषामध्ये 31वटा भाषालाई तालिकीकरण गरेको थियो। त्यसपछि 1961मा 52, 1971मा 17, 1981मा 18, 1991मा 32, 2007 सालमा 92 र 2011को जनगणनाले 123वटा मातृभाषाको तथ्याङ्क सङ्कलन गरेको थियो, जसमध्ये केही प्रमुख भाषालाई तलको तालिकामा देखाइएको छ। यहाँ तालिकामा चाहिँ प्रस्तुत गरेको छ। अब म तपाईँहरूलाई बताउँछु है त। यो तालिकाको तथ्याङ्क हेर्दा चाहिँ 1991मा मातृभाषा नेपाली भाषा चाहिँ 50.31 रहेछ भने 2001मा 48.61 र 2011मा चाहिँ 44.6% रहेको छ। त्यसै गरी मैथिली भाषा चाहिँ 1991मा 11.85 र 2001मा चाहिँ 12.30% रहेको छ भने 2011मा चाहिँ 11.7% रहेको छ। त्यसै गरी भोजपुरी भाषा बोल्नेको सङ्ख्या 1991मा 7.46 रहेको छ, 2001मा 7.53% र 2011मा 6.0% रहेको छ। त्यसै गरी थारू भाषा चाहिँ 1991मा 5.36%, 2001मा 5.86% र 2011मा 5.8%। त्यसपछि तामाङ भाषा रहेको छ, 1991मा 4.89% र 2001मा 5.19% र 2011मा 5.1%। त्यसै गरी नेवारी भाषा बोल्नेको सङ्ख्या 1991मा 3.73% र 2001मा 3.63% र 2001मा चाहिँ 3.2% रहेको छ। र मगर भाषा बोल्ने 1991मा 2.3%, 2001मा 3.39% र 2011मा 2.98% रहेको छ। अवधी भाषा बोल्नेको सङ्ख्या चाहिँ 1991मा 2.03% र 2001मा 2.46% र 2011मा 1.89%। साथै उर्दू बोल्नेको सङ्ख्या 1991मा 1.09%, 2001मा 0.77% र 2011मा 2.61% रहेको छ। लिम्बू भाषा बोल्नेको सङ्ख्या 1991मा 1.37%, 2001मा 1.47% र 2011मा 1.29% रहेको छ। त्यसै गरी गुरुङ भाषा बोल्नेको सङ्ख्या 1991मा 1.23%, 2001मा 1.49% र 2011मा 1.22%। त्यसै गरी बाजिका बोल्ने चाहिँ 2011मा 2.99% र डोटेली बोल्ने 2011मा 20.99% रहेको छ। यसरी चाहिँ यी मातृभाषाहरू बोल्नेको सङ्ख्या चाहिँ यहाँ प्रस्तुत गरिएको छ। 1991, 2001 र 2011को चाहिँ जनगणना अनुसारको भाषाहरू चाहिँ यहाँ उल्लेख गरेको छ। हजुरहरूले बुझिसक्नुभयो होला। यसको यहाँ एक्सप्लेन गरेको छ।
यहाँ चाहिँ 2011 को मातृभाषा बोल्नेहरूको सङ्ख्या चाहिँ उल्लेख गरेको छ, जुन चाहिँ मैले अगाडि नै हजुरहरूलाई तिनटै सालको चाहिँ जनगणना अनुसारको भाषा बोल्नेको सङ्ख्या चाहिँ बताइसकेको छु। यसरी उल्लेखित प्रमुख भाषाहरूका अलावा 123 वटा अन्य भाषाहरू पनि बोलिन्छन्। सबैभन्दा बढी भाषा बोल्ने व्यक्तिको सङ्ख्या पहाडमा रहेको छ भने सबैभन्दा कम वक्ताहरू हिमाली क्षेत्रमा रहेका छन्। कुनै कुनै भाषाभाषीहरूको बाहुल्यता तराई क्षेत्रमा पनि रहेको छ। भौगोलिक क्षेत्र अनुसार 2011 सालको जनगणनाको तथ्याङ्क अनुसार नेपाली मातृभाषाहरू पहाडी क्षेत्रमा सबैभन्दा बढी छन्। भौगोलिक दृष्टिकोणले र क्षेत्रफलको हिसाबले पनि ठूलो रहेको पहाडी क्षेत्रमा अधिकांश भाषिक वक्ताहरूको बसोबास रहेको छ। 2011 सालको जनगणनाको तथ्याङ्क अनुसार चाहिँ मातृभाषाहरू चाहिँ पहाडी क्षेत्रमा चाहिँ सबैभन्दा बढी बोलिँदो रहेछ। हजुरहरूले बुझिसक्नुभयो होला नेपालमा भाषिक विविधता चाहिँ के कस्तो रहेछ भनेर बुझिसक्नुभयो होला। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले युनिट 1 को सबै क्वेसन एन्सरहरू चाहिँ एसटियु टपिक युट्युब च्यानलमा राखिसकेको छु। हजुरहरूले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र यस्तै स्टडी रिलेटेड भिडियो हेर्न र सोसियोलोजीको सबै क्वेसन एन्सर हेर्नको लागि चाहिँ एसटियु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।